Hey everyone, welcome to my another new blog video हैन। आज हामी फिनल्यान्डको पोजिटिभै पोजिटिभ कुराहरू गर्नेछौँ है। तपाईहरु जहिले पनि पोजिटिभ बनाइदिनु न, पोजिटिभ बनाइदिनु भन्नुहुन्छ हैन। सो आज टोटली पोजिटिभ कुरा नै भन्नेछौँ। हेर्नुहोस्, तपाईँ फिनल्यान्ड आएको एक महिनाभित्रैमा नेपाल पुरै पैसा रिटर्न गर्न सक्नुहुन्छ, जग्गा किन्न सक्नुहुन्छ, बिल्डिङमाथि बिल्डिङ थप्न सक्नुहुन्छ। 2-3 महिनापछि त सायद मर्सिडिज बिएमडब्लुको लागि पनि पैसा पठाउने होला। अल the positive things आज हामी कुरा गर्नेछौँ है त। म्याक्सिमम ब्लगहरूमा तपाईँले यो ठाउँ हेर्नुभएको होला होइन। म म्याक्सिमम यहाँ आउँछु कि, किनभने हाम्रो सबैभन्दा घरदेखि नियर बाई एरिया भनेको यो नै हो, अनि यहीँ आएर सपिङ गर्नुपर्ने हुन्छ। सो अहिले हामी यहाँ मुङ्कीभोरीमा आएको छौँ होइन। अनि यहाँ सानो एस मार्केट छ क्या, प्रायः म सपिङ यहीँदेखि गर्छु। अनि हिजोको तपाईँले मेरो ब्लग हेर्नुभएको छ होला भने म हिजो एउटा सपिङ गर्नुपर्ने थियो, थुप्रै चिज सारिकाले लिएर आउनु भनेको थियो, तर मैले चिकन मात्र लिएर आएको थिएँ, अल्छी लागेको थियो तरकारी किन्नलाई। अनि यो लाइट हामीले अस्ति टेमुदेखि मगाएको थियौँ, यसमा ब्याट्री लाग्दो रहेछ क्या, हामी त बिजुलीदेखि होला है, तर यहाँ ब्याट्री लाग्ने रहेछ। अब यस मार्केटमा त के ब्याट्री होला, त्यही पनि गएर यसो तरकारी सरकारी सपिङ गरौँ। अब ब्याट्री पाएन भने फेरि अर्को ठाउँदेखि ल्याउनु पर्ला। कहिलेकाहीँ यो बेकरी आइटमहरू यसो मनपर्छ है, म ट्राई गरेर आउँछु। सो आज म यही खान्छु। त्यो लिँदो त एउटा अरू यता पनि छ डोनेटहरू, but I will go through this. Okay, यो किनिदियो मलाई। कति छ? 0.89। ओके, एउटा त्यो घर गएर होइन अहिले खाने हो क्या म? ओके, आइसक्रिम आइटमहरू होइन, आज आइसक्रिम पनि लिनु पर्ला एउटा। ट्राई डोनट है, मलाई नेपालको त क्रिम डोनट एकदम मन पर्थ्यो, यहाँको या गुड। भित्र पेस्ट रहेछ एउटा चक्लेट टाइपको, मिठो रहेछ यार।
मिठै हुन्छ त बेस्ट।
म जसले नि त्यहाँ काठमाडौँमा चियासँग खान्थेँ क्या डोनट, ठ्याक्क त्यसकै याद आयो।
म होइन, यो हाम्रो साइकल राख्ने यही अन्डरग्राउन्ड मुनि हो क्या।
हजुर, ए यहाँ
दामी रहेछ यार, कस्तो बल्ल थाहा।
चिकन काटिसकेँ मैले होइन, चिकनलाई फ्राई गरिसकेको छु, डिप फ्राई एन्ड अलरेडी यहाँ होइन सबै सपिङ चाहिँ पनि कम्प्लिट गरिसकेको छु। This is the onion, गाजर होइन, स्याउ एन्ड ग्रिन चिली। अनि मैले यहाँ राइस बसाइसकेका छौँ हामीले। हाम्रो चिकन फ्राई राइस रेडी भइसकेको छ। थोरै चाहिँ चामल चाहिँ गिलो भयो है, हामीले पानी हाल्न नआएर हो। First our food is ready है, अनि मिठो पाकेको छ, हल्का चामल गिलो भए पनि। तपाईँहरूको जहिले नि कमेन्ट आउँछ क्या कि दाइ केही पोजिटिभ कुराहरू पनि त गर्नुहोस् भन्नुहुन्छ क्या। I am always, म जहिले पनि पोजिटिभ कुरा नै गर्छु, जहिले पनि। मेरो जुनसुकै भिडियो उठाएर हेर्नुहोस्, त्यहाँ पोजिटिभ कुराहरू नै छन्। अब तपाईँले जबको पनि पोजिटिभ भनिदिनुहोस्, जुन सिचुएसन यहाँ राम्रो छैन त्यसको तपाईँले जति पनि फोर्स गर्यो भने तपाईँहरूलाई सेटिस्फाई गर्नका लागि म गलत बोल्न सक्दिनँ क्या है। जुन ट्रु हो त्यो ट्रु कुरा गर्छु। अब म त जहिले पनि भन्छु नि हजुरहरूलाई, कन्ट्री is good, यहाँको हावा राम्रो छ, यहाँको पानी राम्रो छ, यो सेफ कन्ट्री हो है, सबै चिज ठिक छ, फ्युचर्स राम्रो छ। तर अहिले अब करेन्ट पोजिसनमा अब जुन चिज नहुने कुरा पनि म यस्तो छ होइन, भकाली दिएर ठुला ठुला कुरा गरेर यो भनेर त हुँदैन नि। किनभने तपाईँलाई अहिले म झुटो बोल्छु, फेरि तपाईँ यहाँ आउनुहुन्छ, त्यसपछि त ए त्यो दाइले यस्तो यस्तो भन्दै थियो भन्ने कुरा हुन्छ क्या। त्यही भएर म भ्यूको लागि र रिचको लागि तपाईँहरूको अगाडिमा झुटो बोल्न सक्दिनँ है तपाईँहरूलाई होइन। त्यही भएर मैले फ्याक्ट कुरा भन्ने हो। अब जस्तै जबको कन्डिसन राम्रो छैन भन्ने म के तपाईँहरूलाई राम्रो छ आउनुहोस्, आएको 2 महिनापछि घर बनाउनुहोस्, जग्गाको लागि पैसा पठाउनुहोस्, बिल्डिङमाथि बिल्डिङ थप्नुहोस् भनौँ त, आउनुहोस् तपाईँको लागि जब राखिएकै छ, भोलिदेखि अफिस गइहाल्नुहोस् भनौँ त, त्यो चाहिँ मिल्दैन नि होइन। जबको लागि गाह्रो छ भने गाह्रो छ, र यो देश राम्रो छ भनिरहेको छु म होइन, गभर्मेन्ट राम्रो छ यहाँ, तपाईँ यहाँ आएपछि फ्युचर तपाईँको राम्रो छ, तपाईँले गरेको मेहनत पछि तपाईँको भविष्यमा तपाईँको बालबच्चालाई काम लाग्छ, डकुमेन्ट लिन सक्नुहुन्छ, डिपेन्डेन्टसँगै आउन सक्नुहुन्छ, अनइम्प्लोइमेन्ट बेनिफिट छ। अब यो चिजहरू पोजिटिभ चिज हुन्। अब म तपाईँलाई यो भन्न त मिलेन नि, आउनुहोस्, जबको फालाफाल छ, आउने बित्तिकै जब लाउने हो, भोलिदेखि काम गरिहाल्ने हो, एक महिनाको स्यालेरी आइसकेपछि आधी राख्ने हो, आधी नेपाल पठाइदिइहाल्ने हो, यो चाहिँ भन्न मिल्दैन क्या। त्यही भएर फ्याक्ट कुरा फ्याक्ट नै हुनुपर्छ। तपाईँहरूले जति कमेन्ट गरे पनि होइन दाइ पोजिटिभ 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 थिङ्सहरू त छ नि हौ, पोजिटिभ थिङ्सको मैले बनाएको छु त, कति धेरै भिडियोहरू छन्, तर जुन पोजिटिभ हो त्यो त मात्रै पोजिटिभ भन्ने कि सबै कुरालाई पोजिटिभ भनिदिने,